रोकिनु हुँदैन बालेन।
बालेन
बालेन रोकिनु भनेको एउटा युवा रोकिनु हो के, युवा रोकिनु हो, विकास रोकिनु हो, एकदम राम्रोसँगले विकास रोकिनु हो।
ओहो हो, प्रगति विकास रोकिनु हो।
खुसी लाग्छ नि, बाटो राम्रो भएदेखि जनताले सुविधा पाएदेखि राम्रै हुन्छ नि।
अनि राहत हुन्छ भन्ने त आशा छ नि, धेरै नै गरिसक्नु भएको छ उहाँले, अब अझै राम्रो गर्न सक्नुहुन्छ, अझै उहाँभन्दा पनि राम्रो।
धेरै चाहिँ के गर्नुभयो बालेन शाहले भनिदिनुहोस् त आज।
अब यति सफा सुग्घर गर्नुभएको छ, खोलाहरू यत्रो गर्नुभएको छ।
उहाँहरूलाई सूचना दिएको पनि हो। उहाँले अब गरे जस्तो गर्ने, तर यो काम ढिलासुस्ती गरेको कारणले आज त्यो हान्न बाध्य भएका हौँ।
यो ठाउँ एकदम राम्रो हुन्छ। खोला पनि अब यस्तो फोहोर सोहोर फालिएको छ, यो सफा हुन्छ, एकदम राम्रो हुन्छ।
है
सबै कुरा गरिरहेछन्, सडक सफा गरिरहेछन्, रोडहरूको धुलो सबै फालिरहेछन्। अब त्यो
अब यो सार्वजनिक जग्गाहरू यो यत्तिकै बसिरहेको थियो, योभन्दा अगाडि आउने मान्छेले के गर्नुभयो त? खोइ के गर्नुभएकै छैन। अहिले आएर यसरी गर्छु भन्दाखेरि त गर्नु त दिनुपर्छ नि।
भनेपछि महानगरमा अब पावर पैसा केही पनि चल्दैन।
त्यो अहिलेसम्म चल्या पनि छैन, चल्दा पनि चल्दैन।
अब नबोलिकन काम गर्ने ठिक नि, जनता सपोर्टमा काम गर्नेलाई त धेरै ठिक भयो नि।
है घमण्डी भयो भन्छ कि बालेनलाई नबोले भनेर।
अब घमण्डी त काम गर्ने मान्छे घमण्डी हुन्छ नि।
दिदीको शुभ नाम?
मेरो विनिता केसी।
अहिले यसो निहाल्दै हेर्दै हुनुहुन्छ कि डोजर चलेको रहेछ यहाँ होइन भनेर निहाल्दै हुनुहुन्छ।
हजुर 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 हजुर
यो चाहिँ काठमाडौँ महानगरपालिकाको डोजर हो। यहाँ चाहिँ अब कोरिडोर बन्दैछ, बाटो बन्दैछ, विकल्प बन्दैछ काठमाडौँ महानगरवासीहरूलाई।
हजुर
कस्तो लागिरहेछ यो काम?
हजुर हजुर। मलाई त एकदम राम्रो लागेको छ उहाँको काम त, बालेन शाहको काम। अब यसरी खोलाहरूको छेउमा त्यो बनाउनु राम्रो पनि हो।
है अस्तव्यस्त थियो बाटोहरू, अस्तव्यस्त थियो खोलाहरू।
हजुर हजुर, अस्तव्यस्त फोहोर पनि भयो, अहिले राम्रो पनि हुन्छ, डुबानमा पनि पर्दैन होइन, त्यो राम्रो छ, उहाँको काम एकदम राम्रो लागेको छ।
हो नि,
यस्तै मान्छे चाहिन्छ अरू पनि।
सवारीको लागि विकल्प पनि भयो अब होइन, सवारी साधन धनीहरूका लागि अलिकति राहत हुन्छ भन्ने आशा गर्नु भएको छ।
हजुर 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 हजुर। त्यस
अब
अनि राहत हुन्छ भन्ने त आशा छ नि, धेरै नै गरिसक्नु भएको छ उहाँले, अब अझै राम्रो गर्न सक्नुहुन्छ, अझै उहाँभन्दा पनि राम्रो।
धेरै चाहिँ के गर्नुभयो बालेन शाहले भनिदिनुहोस् त आज।
अब यति सफा सुग्घर गर्नुभएको छ, खोलाहरू यत्रो गर्नुभएको छ, डुबानमा पर्ने क्षेत्रहरू अलिक कम पनि त भएको छ नि उहाँले गर्दाखेरि होइन।
साँच्चीकै भएको छ दिदी कि अलिकति क्यामेरामा मात्रै?
खै अनि मैले त लागेको छ भएको छ भनेर, किन ख्याल ख्याल भन्नु, भएकै लागेको छ आफूलाई त।
बालेन शाहले गरेकै छन्। कतिले भन्छ चमत्कार गरे, चमत्कार गरे, के चमत्कार गरे बालेनले?
गर्नुभएको छ उहाँले। चमत्कार गऱ्यो भन्दा नि आफ्नो ठाउँमा त आफ्नो ऊ छँदैछ, अब गर्नु भएको छ, अझै पनि राम्रो गर्नु भने त राम्रो हुन्छ नि त।
बालेन शाहको काम गर्ने शैली, कामप्रति तपाईँहरूको सम्मान छ
अहिलेसम्म त राम्रो लागेको छ उहाँको काम।
है।
हजुर होइन, अझै योभन्दा राम्रो गर्दै जानुहोस्, सबैलाई राम्रो हुन्छ, त्यही छ।
कुनै सुझाव छ उहाँलाई के भन्न चाहनुहुन्छ डाइरेक्ट?
अनि पार्टीहरूले कार्यकर्ताहरूले त विरोध गर्छ नि, त्यो राम्रो काम गरेन भनेर।
अनि त्यो त आफ्नो ठाउँमा त विरोध गरिराख्नुहुन्छ, अब यति धेरै त नसोधौँ होला मलाई।
ल धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, प्रदीप भट्ट।
भाइको शुभ नाम? प्रदीप भट्ट।
हजुर, म यहीँ पर बस्छु।
कहाँबाट भाइ, कता हो घर चाहिँ? पर है।
हजुर
यति बेला अब दृश्यमान देखिराख्नु भएको छ, जङ्गल फाँड्दै, अस्ति चट्टान फुटाउँदै होइन, काठमाडौँ महानगरपालिकाले यो बल्खु खोला कोरिडोर खोल्दैछ।
हजुर हजुर हजुर, एकदम राम्रो हो।
कस्तो लागिरहेछ यो काम?
यहाँ फोहोर मैला थियो, सफा भयो, झाडीहरू यस्तो थियो, सफा भएको छ, मान्छेलाई हिँड्न पनि सहज भएको छ, हुन्छ। अब बनाइसकेपछि एकदम राम्रो काम हो यो।
त्यत्तिकै थियो होइन, अलपत्र थियो, झार उम्रिरहेको थियो, कतै टहरा बनाइरहेको थिए, कतै अब वालहरू बनाइरहेको थिए।
हजुर,
अहिले टक्क काठमाडौँ महानगरपालिकाले यसलाई चाहिँ कोरिडोर बनाउनुपर्छ, जनतालाई सहज होस् भनेर जुन लक्ष्य राखेको छ महानगरपालिकाको, तारिफ योग्य छ।
योग्य छ। यो बालेन दाइले गर्नुभएको काम एकदम राम्रो छ। यो अझै विकास हुनु पर्यो होइन। यो जङ्गलहरू यतिकै बस्ने, यो मान्छेले यहाँ दिसापिसा गर्ने थियो, अब राम्रो हुन्छ, मान्छेलाई हिँड्न सहज हुन्छ। यहाँ फोहोर मैला थियो, यो सफा हुन्छ। मान्छेको रोगहरू, यो फोहोर मैलाले रोग पनि लाग्न सक्छ क्या, यो सफा हुन्छ, राम्रो हुन्छ, एकदम राम्रो गर्नुभएको हो। अझै राम्रो गर्नुपर्छ भन्छु म।
अब टलक्क यहाँनिर पिच हुन्छ, पिच भइसकेपछि कस्तो होला यो ठाउँ, कल्पना गर्नुहोस् त।
यो ठाउँ एकदम राम्रो हुन्छ। खोला पनि अब यस्तो फोहोर सोहोर फालिएको छ, यो सफा हुन्छ, एकदम राम्रो हुन्छ,
है राम्रो छ। बालेन शाहको काम कस्तो छ काठमाडौँमा?
एकदम राम्रो। अहिलेसम्म जे गरिरहनु भएको सबै राम्रो गरिरहनु भएको, मन्दिरहरू टल्काइरहनु भएको, यो खोला, यो सार्वजनिक जग्गाहरू गरिरहनु भएको, यो त यो फोहोर सोहोर सफा गरिरहनु भएको छ। यो झाडीसाडी अब यस्तो बसेको मान्छेलाई हिँड्नलाई सहज होस् भनेर गर्नुभएको एकदम राम्रो छ। यो
बालेन शाहले गर्नुपर्ने कामै गरिरहेछन् त्यसो भए काठमाडौँमा।
एकदम राम्रो गरिरहनु भएको, मेरो चाहिँ हृदयदेखि नै सम्मान छ,
साँच्चीको सम्मान हो कि क्यामेराको अगाडि मात्रै हो?
साँच्चीकै सम्मान हो नि।
त्यसो विरोध कसले गरिरहेछन् त?
यो विरोध गर्ने भने यो भ्रष्टाचार गर्नेहरू यो अब हुन्छन् नि नेताहरू, अब यस्तो यो काम राम्रो काम गर्छु भन्ने मान्छेलाई यो देशमा काम गर्न त दिँदैनन्। भए पनि जे भए पनि राम्रो गरिरहनु भएको। अब यो भ्रष्टाचार गर्नेहरूले चाहिँ यो रोक्न कोसिस गरिरहेको छन्। अब यो रोक्न चाहिँ हुँदैन जहाँसम्म लाग्छ। अब यहाँनिर मान्छेहरू आउँछन्, सबैजनाहरू आउँछन्, जसरी भए पनि यो कामलाई तीव्र गतिमा अगाडि बढाइरहनु पर्छ भन्छु म।
रोकिनु हुँदैन बालेन।
रोकिनु हुँदैन बालेन।
बालेन
बालेन रोकिनु भनेको एउटा युवा रोकिनु हो क्या, युवा रोकिनु हो, विकास रोकिनु हो, एकदम राम्रोसँगले विकास रोकिनु हो।
ओहो हो, प्रगति विकास रोकिनु हो।
यो जब यो राजनीति गरेर रोकिन्छ नि, यो मान्छेहरू आएर कराउँछन्, उ गर्छन्, यो पार्टीको मान्छेहरू आउँछन् नि, यो भनेको देश नबनाउन खोजेको हो, यो सिधा कुरो।
बालेनले देश बनाउनै खोजेका छन्, काठमाडौँ बनाइरहेका छन् अहिले त।
देश बनाउनै खोजेका छन्, काठमाडौँ बनाइरहेको छन्।
कस्तो बन्यो काठमाडौँ ल भन्नुहोस् त?
काठमाडौँ एकदम राम्रो। अब हरपहर अब रोडतिर हिँड्दाखेरि नि रुखहरू वातावरण राम्रो छ, फोहोर मैला पहिला त्यस्तो थियो, अहिले केही पनि छैन, एकदम राम्रो गर्नुभएको।
अहिले करिडोरमा परेका ठुला ठुला कम्पनीहरूका वालहरू पनि भत्काइरहेका छन्।
हजुर छ यहाँ हजुर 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 हजुर
भाटभटेनी सुन्नु भएको छ नि, भाटभटेनीको वालहरू ड्याङ कि ड्याङ गर्ल्याङ मुल्लुमै ढाले, पञ्चकन्या पनि छोडेनन्। उतापट्टि गएर एमाले पार्टी कार्यालय मुख्यालय पनि छ, पुरानो मुख्यालय पनि, त्यहाँ पनि हान्ने भन्दैछन्। भनेको निडर लिडर पाएको हो हामीले।
हजुर एकदम लिडर पाएको हो। यो भनेको अब यो सार्वजनिक जग्गाहरू यो यत्तिकै बसिरहेको थियो, योभन्दा अगाडि आउने मान्छेले के गर्नुभयो त? खोइ आए यस्तो हल्लाए गए, के गर्नुभएकै छैन। अहिले आएर यसरी गर्छु भन्दाखेरि त गर्नु त दिनुपर्छ नि, यो त अब रोक्न त पाइँदैन। अब यो एकदम राम्रो गर्नुभएको छ, धेरै अझ योभन्दा राम्रै गरेर जानुपर्छ भन्छु म।
युवाहरूलाई चाहिँ कतिको प्रेरणा मिल्छ बालेनबाट
बालेनबाट युवाहरूको चाहिँ धेरै राम्रो प्रेरणा मिल्छ, किनभने अब अहिलेसम्म कसैले आएर नगरेको कुरो अब युवा, उहाँ पनि युवा हो, इन्जिनियर गरेर आउनु भएको मान्छे हो र यो इन्जिनियर बन्न आउनु भएको मान्छे हो, एकदम राम्रो। अब यो युवा अहिले सबैजना बुढोहरू छन्, सबैजना बुढापाका, त्यो वृद्ध भत्ता खाएका नमरेसम्म कुर्सी छोड्दैनन्। त्यही भएर अब युवा जाग्नुपर्छ। त्यही भएर युवालाई म यहाँ काठमाडौँकै अब भोटसोट यस्तो हाल्नु मिल्ने भए बालेनलाई म यति भनिदिन्छु, बालेनलाई मेरो घर परिवारबाट सबै भोट आउँथ्यो होला।
है?
हजुर।
यो यहाँको त मलाई थाहा छैन, म अलि टाढाको मान्छे
किन बोल्दै हुनुहुन्छ त मिडियामा भने? सर, यहाँ चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले यो करिडोर बल्खु खोला वरिपरि दायाँ बायाँ अब ठुलो बाटो,
है। डोजर लगाएको त देखिया, अरू सबै विस्तृत मलाई चाहिँ थाहा छैन है।
ल विस्तृत म भनिदिन्छु। यो बल्खु खोला अलपत्र भएर बसेको थियो।
हजुर
यहाँ हेर्नु, यो सार्वजनिक जग्गा कतै कबाडी थियो, कतै भाटभटेनीको वालहरू थियो, कतै पञ्चकन्याको वालहरू थियो, ठुलो ठुलो कम्पनीको वालहरू सबै भत्काएर अब खोलाको दायाँ बायाँ चाहिँ बाटो बनाउँदैछ काठमाडौँ महानगरपालिकाले, मेयर बालेन शाहले।
हजुर।
कस्तो लागिरहेछ?
ए खुसी लागेको छ नि, बाटो राम्रो भएदेखि जनताले सुविधा पाएदेखि राम्रै हुन्छ नि।
खोला करिडोरमा सार्वजनिक जग्गा हडपेर बसेकाहरूलाई निकालेर खोला बनाइरहेछन्। गजबको काम होइन त सर?
एकदम राम्रो काम,
के भन्न चाहनुहुन्छ? मेयर बालेन शाहको काम कस्तो लाग्छ?
अब खुसी लाग्छ।
के खुसी लाग्छ?
अब जनताहरूको सपोर्टमा काम गर्ने, जनताहरूको सपोर्टमा काम गर्ने भएपछि खुसी लाग्छ, त्यही हो।
कस्तो छ उसको काम? जनताको सपोर्टमा काम गरिरहेका छन् मेयर बालेन शाहले, के गरेका छन्?
गरिरहेछन्, अब सबै कुरा गरिरहेछन्, सडक सफा गरिरहेछन्, रोडहरूको धुलो सबै फालिरहेछन्, अब त्यस्तै हो, अरू के।
तपाईँ त्यसो भन्नुहुन्छ, फेरि विरोधीहरूले के भन्छ भने ए यो मिडियाबाजी, यो शैली धेरै भयो, खासमा भएको केही छैन, दायाँको सिङ्गा बायाँ सारा छैन भन्छन् कि फेरि
खोइ त मिडियामा त देखिएकै छैन नि त बालेन त,
देखिएको छैन, बोल्दैनन् है।
बोल्दैनन् उनी,
नबोलिकन काम गर्ने ठिक कि धेरै बोलेर कामै नगर्ने ठिक
नबोलिकन काम गर्ने ठिक नि, जनता सपोर्टमा काम गर्नेलाई त धेरै ठिक भयो नि।
है? घमण्डी भयो भन्छ कि बालेनलाई नबोल्यो भनेर।
अब घमण्डी त काम गर्ने मान्छे घमण्डी हुन्छ नि।
घमण्ड गरे पनि काम भयो राम्रो।
राम्रो।
बालेन शाहको काम त्यस्तो राम्रो छ, के छ भन्नुहोस् न, त्यस्तो जादुमय काम के छ
अब के, अब सबै कुरा त गरिरहेछन्, सबै जनताले सपोर्ट गरिरहेछन् त, अब हामीले मात्रै भन्नुपर्ने के छैन।
है? जनताको साथ छ, तपाईँ साथ दिन तयार हुनुहुन्छ?
एकदम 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 तयार छौँ।
भोलि बालेनले ल मलाई आवश्यकता पर्यो, जनताको साथ चाहियो भन्यो भने जनता उत्रिन्छन्
ए 100% सबै जनता बुझिन्छन्, 90% जनता बुझिन्छ बालेनको सपोर्टको लागि।
के का लागि है? ल धन्यवाद सर। के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
अब के धन्यवाद, धन्यवाद।
बालेन शाहलाई
अब यस्तै राम्रै काम गर्दै जाने,
जनता खुसी छन्?
जनता खुसी छन्।
हस् धन्यवाद सर। ल।
हस्।
प्रकाश सर स्वागत छ, नमस्कार।
नमस्ते हजुर।
यहाँ चाहिँ नि आज मजाले डोजर चल्दा चल्दा फेरि घरै हान्नुपर्ने अवस्था सिर्जना भयो भन्छ, के हो यो खास कुरो? आवश्यकता
आवश्यकताले जे माग्छ हामी त्यही अनुसारको रेडी छौँ र आज आवश्यकताले त्यही माग्यो, उहाँहरूलाई सूचना दिएको पनि हो।
हजुर।
उहाँले अब गरे जस्तो गर्ने, तर यो काम ढिलासुस्ती गरेको कारणले आज त्यो हान्न बाध्य भएका हौँ।
अरूले चाहिँ मेरो माथिको घर आए पनि हामी भत्काउँछौँ भन्ने, कोहीले चाहिँ नटेर्ने, यो अलिकति कस्तो देखियो नि त।
नटेरेको अवस्था होइन, माथि त अलिकति होइन, माथिबाट भत्काउँदै गर्दाखेरि अब उनीहरूले अलि अब समय लिएर गरे जस्तो भयो त्यसलाई।
हजुर, अलि हेपे हो स्थानीय सरकारलाई?
त्यसको बावजुद अब हाम्रो डोजर त डोजरले भत्काइहाल्छ।
हजुर, अब कहाँसम्म पुग्नुहुन्छ आज? के छ योजना?
आज यही एडभान्स कलेजसम्म पुगिन्छ आज।
के छ कलेजको पनि अलिअलि संरचना छ भन्ने कुरा आयो छैन?
केही छैन, नाप्छौँ हामी।
हजुर।
मङ्गलबार हाम्रो नापी आउँछ, मेरो कुरा भइसकेको छ, मङ्गलबार दुवै साइड नापिदिन्छौँ। नापेपछि के कति पर्छ उहाँहरूले आफैले गर्नु होला, नगरे हामी छँदैछौँ।
कहिलेसम्म करिडोर खोल्दै हुनुहुन्छ तपाईँहरू?
सकिन्छ अब यो हप्ता सक्छौँ हामी।
यो हप्ता सक्नुहुन्छ? यसपालि ग्राभेल हो कि पिच हो यसपालि?
त्यो महानगरलाई नै सोध्नु पर्ला, सकेसम्म उहाँहरूले।
हजुर, अब जाँदा जाँदै भिर पराहरू पनि आउँदैछ होइन?
जहाँ सजिलो त्यहाँ अप्ठ्यारो भन्छन्, जहाँ अप्ठ्यारो त्यहाँ सजिलो भन्छन्। हुँदा हुँदा 1 लाखले त यत्रो ठुलो चाहिँ नि ऊ ल्यायो, तहल्का मचायो, भूकम्प नै ल्यायो। अब एमालेको मुख्यालय नै आउँदैछ, यसमा के छ तपाईँहरूको चाहिँ नि?
त्यहीँ पुगेपछि थाहा हुन्छ।
हजुर,
उहाँहरूले खाली पनि गरिराख्नु भएको छ। उहाँहरू अब यो एउटा राष्ट्रिय भनौँ न त्यो नेपालको एउटा प्रखर पार्टी भएको नाताले सायद हामीले त्यहाँ चलाउन पर्दैन होला। उहाँहरू आफै कन्सेन्स भएर आफ्नो त्यो पर्ने जति भत्काउनुहुन्छ भन्ने आशा गरौँ।
होइन 1 लाख रुपियाँ त जरिवाना त तिर्दिनँ भन्नेले पार्टीको कार्यालय भत्काउला नि त।
ठिक छ, ठिक छ, ठिक छ। महानगर यो स्थानीय निकाय, स्थानीय सरकार, उहाँहरूले बनाइदिएको सरकारलाई नै अटेर गर्दाखेरि त्यसको क्षति उहाँहरूले नै बेहोर्नुपर्छ,
भनेपछि स्थानीय सरकार पछि हट्दैन कुनै हालतमा नियमसम्मत कुरामा।
हट्नेवाला छैन, छैन। यी अब म देखिहाल्नुभयो, अब म उता ककनी जाँदै गर्दा तपाईँले बाटैमा समातिहाल्नुभयो, मलाई जान पनि दिनु भएन। अब म हिँड्ने तर्खरमा छु। भोलि हाम्रो एउटा टोलीको पास आउट छ, त्यो पास आउट निकाल्नलाई फेरि थप नयाँ टोली र हाम्रो त्यो स्ट्रेन्थ बढाउनको निम्ति हामीले केही समयलाई त्यहाँ ट्रेनिङमा राखेका थियौँ।
हजुर
त्यो ट्रेनिङको पास आउट गरेर टोली लिन जाँदैछु।
हजुर, तपाईँलाई चाहिँ निकै दबाब प्रभाव छ भन्ने कुरा छ नि भित्रभित्रबाट।
केही छैन, केही छैन। यहाँ कसैले, मैले हिजै भनिहालेँ, यहाँ यो करिडोरमा परेका जग्गाहरूको जग्गामा बस्ने जग्गा धनीहरूको एउटा काली लाग्दो आवाजले यो करिडोर खोलेपछि त्यो आवाज, त्यो उहाँहरूको काली लाग्दो भनौँ न, उहाँहरू साधन छ, सम्पत्ति छ, जाने बाटो छैन भने जस्तो यो करिडोर खोल्दाखेरि हामीभन्दा धेरै ह्याप्पी उहाँहरू नै जग्गाधनी नै हुनुहुन्छ भन्ने आशा गरौँ।
भनेपछि महानगरमा अब पावर पैसा केही पनि चल्दैन,
त्यो अहिलेसम्म चल्या पनि छैन, चल्दा पनि चल्दैन,
चल्दैन कुनै हालतमा।
चल्दैन।
के भन्नुहुन्छ सारा नगरवासीहरू चासो र गुनासो साथ हेरिराख्नु भएको छ।
महानगरवासीलाई यही हो, महानगरले गर्न खोजेको विकास विकसित कामहरूको लागि यहाँहरूको सधैँ साथ रहोस् र यहाँहरूले सधैँ सपोर्ट गरिदिनुहोस्। यहाँहरूलाई यही शुभकामना भन्न चाहन्छु।
हस्, thank you so much, धन्यवाद, नमस्कार।
धन्यवाद। हस् हस् हस्।